Hello everyone, namaste and welcome back to my another video. तपाईहरुलाई यो म आज छोटो भिडियो लिएर आएको छु। मलाई दुई चार शब्द भन्न मन परेको छ। यो तपाईहरुले टपिकबाट थाहा पाउन सक्नुभयो हैन, यो इयर 2025 मा चाहिँ युट्युब किन स्टार्ट गर्ने, why should we start YouTube in this year 2025? यो क्वेसन भनिसकेपछि अर्को क्वेसन आउँछ, किन नगर्ने त? गर्ने नि, यस why not, गर्ने, भिडियो अपलोड गर्ने, युट्युबमा अपलोड गर्ने, ओके। अनि यसो भनिरहँदा चाहिँ मेरो बारेमा भन्नुपर्दा चाहिँ खासमा म भर्खर, म पनि सानो युट्युबर हो, भर्खर सुरु गरिरहेको छु होइन, एक दुईवटा भिडियो हालेको छु। अनि खासमा भन्नुपर्दा मैले 2-4 वर्ष अगाडि मैले एक दुईवटा भिडियो हाल्थेँ, तर केही कारणले मैले स्टप गरेँ। तर यो इयरमा आइसक्दा, यो इयर 2025 मा आइसक्दा चाहिँ मैले थुप्रो कुरा रियलाइज गरेको छु, मेरो मिस्टेकहरू, अनि कसरी मैले चाहिँ इम्प्रुभ गर्ने, कसरी सिकेको नयाँ रियलाइज भएको कुरा कसरी मैले चाहिँ मेरो युट्युबमा इम्प्लिमेन्ट गर्ने अनि कसरी सुधार्दै जाने होइन, त्यो कुरा चाहिँ धेरै कुरा रियलाइज गरेर मैले फेरि रिस्टार्ट गरेको हो। लाग्छ मलाई म चाहिँ अब यसमै कन्टिन्युटी चाहिँ गरि नै रहन्छु। त्यही भएको कारणले म चाहिँ, अनि अर्को कुरा चाहिँ मैले त गरिरहेको छु होइन, भर्खर सुरु गरेको छु, तर म सुरु गर्नु बित्तिकै मलाई थुप्रो कुरा मनमा आयो कि म तपाईँलाई पनि भन्न मन लाग्यो, तपाईँहरू पनि युट्युब स्टार्ट गर्नुहोस् होइन। युट्युब चाहिँ युट्युब च्यानल खोलेर, हुन त तपाईँहरूसँग युट्युब अकाउन्ट अलरेडी छ होइन, तर च्यानल त अलरेडी छ, तर अपलोड मात्रै गर्नु पऱ्यो क्या भिडियो होइन, तपाईँहरूले भिडियो बनाएर अपलोड मात्रै गर्नु पऱ्यो। त्यो चाहिँ गर्नुहोस् भन्छु, स्टार्ट गर्नुहोस्। Let's start YouTube in year 2025। सबैलाई लाग्छ, सबैलाई यो मनपर्छ अपलोड गर्न मनपर्छ भन्ने नै छैन, धेरैलाई मन पनि नपर्न सक्छ। It's not everyone's cup of tea होइन, म चाहिँ त्यसलाई फोर्स गर्दिनँ, तर यदि अलिकति पनि तपाईँलाई युट्युब स्टार्ट गर्न मन छ अथवा तपाईँसँग सोसल नेटवर्कसँग अलिकति हुन्छ नि, मान्छेहरूसँग इङ्गेज हुन मन छ होइन, तपाईँलाई त्यसमा अलिकति पनि रहर छ भने you can do it, let's do it. तपाईँहरूलाई अर्को पनि एक्सक्युज, अर्को कुरा एक्सक्युज हुनसक्छ, मसँग टाइम नै छैन, कहाँ छ त टाइम, खै म काममा जान्छु, घरमा आउँछु, बच्चा हेर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, सफा गर्नु पऱ्यो, आफ्नो काम छ, धन्दा छ, कहाँ छ त मसँग टाइम युट्युब स्टार्ट गर्ने होइन। तर एउटा कुरा नढाँटिकन भन्नुहोस्, तपाईँहरूसँग फेसबुक हेर्ने, टिकटक हेर्ने, इन्स्टाग्राम हेर्ने, युट्युब हेर्ने टाइम छ, बावजुद तपाईँ एकदम बिजी लाइफ बिताउँदै हुनुहुन्छ र पनि तपाईँहरू इन्स्टाग्राम फेसबुकको सर्ट्सहरू हेर्नुहुन्छ होइन, जस्तो घन्टौँ हेर्नुहुन्छ, आवर्स एन्ड आवर्स युट्युबको सर्ट्स हेर्नुहुन्छ, मुभी हेर्नुहुन्छ, नेटफ्लिक्स हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ। तपाईँसँग त्यसको लागि टाइम छ भने why don't you have a little bit time for YouTube होइन। तपाईँ उनीहरूको अरूको भिडियो हेरेर बिताउनु तपाईँलाई टाइम छ भने आफ्नो भिडियो अलिकति टाइम दिएर अपलोड गर्न टाइम किन छैन त? छ नि त। त्यो त that's not good excuse to not to start YouTube in this year है। अनि अर्को कुरा तपाईँहरूको एक्सक्युज होला, मलाई आउँदैन, एडिटिङ गर्न आउँदैन, मलाई थाहा छैन कसरी गर्ने, I don't have that skill, अनि मसँग लाइक त्यसको सामान पनि छैन भनेर भन्नुहुन्छ होला। तर सबैजना पर्फेक्ट हुनुपर्छ त्यो स्टार्ट गर्नलाई, त्यो स्किल चाहिन्छ, पर्फेक्ट स्किल चाहिन्छ स्टार्ट गर्नलाई भनेर भन्ने जस्तो हुन्छ जस्तो लाग्दैन, किनभने it's about the learning process, यो चाहिँ प्रोसेस हो जस्तो लाग्छ होइन। तपाईँले फर्स्ट भिडियो तपाईँको हाल्नुभयो, जे जस्तो बनाएर हाल्नुभयो, नेक्स्ट भिडियो बनाउनु तपाईँले you can do it more better than that, त्यो चाहिँ तपाईँले सिकिसक्नुहुन्छ, आइडिया भइसकेको हुन्छ कि। यदि तपाईँलाई आइडिया छैन भने पनि तपाईँले यो गुगल छ, युट्युब छ होइन, सो धेरै ट्युटोरियलहरू छ क्या, त्यो चाहिँ हेरेर कसरी थम्बनेल बनाउने, कसरी एडिटिङ गर्ने, त्यो चाहिँ तपाईँहरूसँग त्यो चाहिँ प्रोसेस हो नि त। तपाईँहरूले सबै जान्नै पर्छ, एकदम पर्फेक्ट हुनैपर्छ फर्स्टमा भन्ने छैन। अनि अल्सो तपाईँलाई तपाईँको राम्रै छैन भने पनि तपाईँको कसैले पिन पोइन्ट गर्ने त्यहाँनिर, तपाईँ नयाँ हो नि त, तपाईँलाई त्यहाँ किन पिन पोइन्ट गर्यो भने गर्ने त त्यहाँनिर होइन, त्यो त्यस्तो हुन्छ कि त्यो चाहिँ मान्छेले बुझ्छ पनि जस्तो लाग्छ। त्यही भएको कारणले तपाईँले एक दुईवटा भिडियो बनाउनुहोस्, तिन चारवटा बनाएपछि तपाईँलाई एकदम पर्फेक्ट, तपाईँ राम्रो भइसक्नुहुन्छ क्या, पर्फेक्ट नभनौँ तर राम्रो, every time you will get better and better and better. अनि कन्टेन्ट, अर्को कुरा आयो कन्टेन्ट, युट्युब कन्टेन्ट के को बनाउने, मसँग युट्युब कन्टेन्ट के को गर्ने त होइन। मान्छेहरूले मलाई लाग्छ युट्युब कन्टेन्ट त कति छ कति छ के। अब मेरै बारेमा कुरा गर्दा मलाई एउटा सोलिड कन्टेन्ट मेरो मलाई फिगर आउट भइसकेको छैन। म घरि ट्राभल गरेको बनाउँछु, घरि कामको बनाउँछु, घरि खाना पकाएको बनाउँछु होइन, कहिले डान्स गरेको, यतिकै मेरो त यो घरको बनाउँछु। मेरो पनि कन्टेन्ट छैन नि त। मलाई चाहिँ अहिले चाहिँ मेरो स्टिल फिगरिङ आउट प्रोसेसमा छु, मेरो एउटा सोलिड कन्टेन्ट छैन। तर मलाई wherever I go होइन, what I do, म चाहिँ त्यसैको भिडियो बनाइराखेको छु। तर तपाईँ पनि त्यस्तै गर्नु सक्नुहुन्छ। अथवा तपाईँ गार्डनिङ गर्नुहुन्छ, प्लान्ट छ तपाईँको राम्रो राम्रो भने प्लान्टको बारेमा भिडियो बनाउनुहोस् होइन। अनि अथवा तपाईँ एक्सर्साइज गर्नुहुन्छ, जिम गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, बाइसाइक्लिङ गर्नुहुन्छ, त्यसको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। अथवा तपाईँ डान्स गर्नुहुन्छ, तपाईँ स्किन केयर होइन, मेकअप गर्नुहुन्छ, जेको पनि भिडियो कन्टेन्टहरू जति पनि छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यही भएर तपाईँले त्यो प्रोसेस हो, at the end of the day त्यो प्रोसेस हो, तपाईँले पनि फिगर आउट गर्नुहुन्छ। अथवा गरेन भने पनि, अथवा खाएको यस्तो जेको पनि हुन्छ कि। त्यही भएर मेरो पनि सेम सिचुएसन हो। म चाहिँ तपाईँहरूलाई भन्छु त्यो कन्टेन्ट भन्ने कुरा कति धेरै छ, तपाईँले चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन। सो don't worry, तपाईँले युट्युब चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भयो सब्सक्राइबर्स एन्ड भ्युवर्स। ओके, सबै त्यो ठुलो ठुलो युट्युबर्सहरू 10 millions, 50 millions, 100 millions भएको युट्युबर्सहरूले पनि सब्सक्राइबर त वानबाटै सुरु गरेको नि त होइन, 0 1बाट, अनि प्लस लाइक पनि 1 लाइकबाट सुरु गरेर त्यत्रो भएको नि त होइन। तर मलाई चाहिँ मेरो बारेमा भन्नुपर्दा मलाई त्यस्तो होप एक्सपेक्टेसन क्या ठुलो, मलाई मिलियन्स भ्युज चाहिन्छ, मलाई एकदमै भाइरल हुनु छ, धेरै पपुलर, मलाई लाखौँ लाख सब्सक्राइबर चाहिन्छ भनेर मैले सुरु गरेको होइन। मैले चाहिँ जस्ट फन होइन, मेरो इच्छा थियो मैले बनाउँछु, म अपलोड गर्छु, मेरो चाहियो भने मेरो कन्टिन्युस मेरो भ्युवर्सहरू हुनुहुन्छ होइन, जस्तै मेरो आफ्नै फ्यामिली फ्रेन्ड्स हुनुहुन्छ, जस्तै मेरो आफ्नै मम्मी, बिचरा बिचरा मम्मीले भनेर तेरो भिडियो आउँदैछ, त्यो त अलिकति फोनमा देखेन भने पनि होइन, मम्मीले फोनमा आयो अनलाइन भएन भने पनि त्यसको टिकटक बनाउँदै होला भन्नुहुन्छ। अब त्यस्तो हुन्छ नि त, आफ्नो कन्टिन्युस भ्युवर्स भइसकेपछि त्यहाँनिर पर्खेर बस्नुहुन्छ क्या कसै भ्युवर्सहरूले होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर don't worry about viewers and subscribers as well. तर हरेक सब्सक्राइबरले सब्सक्राइब गरिदिनु हुँदाखेरि चाहिँ मोटिभेसन हुन्छ नि, त्यो कुरा चाहिँ I'm not gonna lie होइन। तर तपाईँहरूले सब्सक्राइबर्स भ्युवर्सको बारेमा चिन्ता गरेर तपाईँले म मेरो हुँदैन भनेर चाहिँ स्टार्ट गर्नु भएन भने मलाई चाहिँ त्यो सही लागेन। किनभने चाहिँ त्यहाँ there is always somebody waiting for your video and even nobody watches then obviously that's not gonna end of the world के। तपाईँसँग त्यो चाहिँ त्यसले चाहिँ संसारै सकिँदैन कि तपाईँको त्यो भिडियो अपलोड गरिसकेपछि नहेर्ने मान्छे छैन भने पनि। अनि तपाईँले भिडियो पनि तपाईँले बनाइसक्नुभयो, एडिट गर्नुभयो, तपाईँलाई हेजिटेसन छ भने चाहिँ युट्युबमा अपलोड गर्न कि नगर्ने भनेर हेजिटेसन छ भने I must say just do it, just upload it and it's done. Okay, तपाईँको त्यत्रो हार्डवर्क छ, जस्ट अपलोड it होइन, nothing matters, just upload it and done. तपाईँको just do it, upload it. Edit गरिसकेपछि छोटो भिडियो, सर्ट्सहरू, सर्ट्स भन्छ अनि युट्युबमा अहिले फेमस छ, छोटो भिडियो पनि तपाईँको छ भने जस्ट अपलोड it होइन। तपाईँको अपलोड गरिसके पछाडि लास्टमा केही भएन, तपाईँलाई हुन्छ नि केही नगर्ने भएन, म कन्टिन्यू अथवा यस्तो हुन्छ तपाईँलाई केही लाग्छ भने यदि होइन, you never know, तपाईँले फ्युचरमा ठुलो युट्युबर हुनुहुन्छ, अब एक दिन होला नहोला, तर हुनुभयो भने पनि that's very good होइन। भएन भने पनि it will be a memory to look back for forever. तपाईँको चाहिँ मेमोरिजहरू सेभ हुन्छ क्या तपाईँको त्यहाँनिर भिडियोमा। जस्तै तपाईँ अहिले म यो बोल्दैछु भने मैले आफ्टर 5 इयर्स, 10 इयर्स, 15 इयर्समा लुक ब्याक गरेर हेर्दाखेरि ओहो म त यस्तो थिएछु नि त, यस्तो बोल्ने थिएछु नि त भनेर हुन्छ नि त। तपाईँ त्यतिखेर गएर तपाईँले त्यो मेमोरिज हेर्न सक्नुहुन्छ। जस्तै मेरो बच्चा, मेरो छोरा नुवा 5 वर्षको छ भने मैले आफ्टर 10 इयर्स अथवा 20 इयर्स चाहिँ यो उसँग खिचेको भिडियोहरू हेरेँ भने के हुन्छ भन्नुहोस् न।
त्यो बेला यति बेलाको झझल्को त्यतिखेर मैले भिडियोमा एकदम ताजै रहन्छ, त्यो हेर्न पाउँछु। त्यही भएको कारणले अहिलेको मैले भन्न चाहेको कुराहरू चाहिँ यति नै हो। तपाईँहरू पनि युट्युब स्टार्ट गर्न छ भने प्लिज, तपाईँलाई अलिकति अलिकति पनि इन्ट्रेस्ट छ भने प्लिज do it. तपाईँसँग अलरेडी आइडी त हुन्छ नि सबैजनाको युट्युब हेर्ने आइडी होइन, त्यसैमा हो त्यही हो युट्युब च्यानल भनेको त। तपाईँले जस्ट अपलोड मात्रै गर्न बाँकी छ है। त्यो अब अरू टेक्नोलोजीको कुराहरू भनेको प्रोसेस हो, लर्निङ प्रोसेस हो। त्यहाँ अरू जहिले पनि गुगल छ, जहिले पनि युट्युब छ, don't worry, मैले भनिसकेँ सबैजनालाई। अनि let's start the YouTube channel in this year and let's do it together. मेरो सँगसँगै सबैजनालाई म चाहिँ भन्छु, तपाईँहरू फेसबुक, इन्स्टाग्राम, टिकटकमा भिडियो हाल्नुहुन्छ, फोटो हाल्नुहुन्छ, अपलोड गर्नुहुन्छ, यो पनि युट्युबमा हाल्ने पनि सेम हो, मजा लाग्छ, त्यो पनि सेम हो। Just think it's the same thing होइन। तपाईँले त्यहाँनिर तपाईँको फेसबुक, इन्स्टाग्राममा, युट्युबमा, फेसबुक, इन्स्टाग्राममा तपाईँको फ्रेन्ड सर्कल, फ्यामिली सर्कलले हेर्नुहुन्छ, तपाईँको रियाक्ट गर्नुहुन्छ। युट्युबमा हाल्नुहोस्, त्यहाँ पनि तपाईँको फ्रेन्ड सर्कल, फ्यामिली सर्कल नै आउनुहुन्छ होइन। यो पनि it's just a different platform, different social app out होइन। यो चाहिँ सोसल एप मात्रै छुट्टै हो, तर तपाईँको भ्युवर्सहरू त्यहीँ हुनुहुन्छ नि त, सेम हो क्या तपाईँलाई त हेजिटेसन मान्नुपर्छ भन्ने जस्तो लाग्दैन। अनि तपाईँको एउटा युट्युब बनाइसकेपछि चाहिँ people will start taking seriously. People, मान्छेहरूले एकदमै सिरियसली लिन्छ तपाईँलाई युट्युबर भनेपछि, ओहो युट्युबर, भ्लगर भनेर होइन। जस्तै म तपाईँलाई एउटा कथा, मेरो स्टोरी सुनाउन चाहन्छु। मैले भर्खरै सुरु गरेको हो होइन, तर मेरो एकजना अर्को चिन्ने मान्छेले चाहिँ प्रियङ्का त युट्युबर हो नि, यो त भ्लगर हो। अनि त्यो अरू मान्छे चाहिँ थाहा थिएन, उनीहरू चाहिँ हो र। अनि पछिबाट त्यो सकेपछि चाहिँ अनि के भनेर आउँछ भने मान्छेहरू, तिमी त युट्युबर हो, अनि हुन्छ नि कोलाब, म पनि एउटा कुरा यस्तो सेल गर्छु, let's collab होइन, कोलाब गरौँ भन्ने पाराले, त्यस्तो पाराले मान्छे अप्रोच गर्छ क्या। People will take it very seriously of you होइन। त्यही भएर कारणले चाहिँ let's do this year, let's upload, let everybody thank you for watching and then भिडियोमा आएर हेरिदिनु भयो, thank you so much everybody. अनि मेरो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, एभ्री अनि कमेन्ट गरिदिनुहोस्, ओके। अनि every each of this helps me to make better video next time, motivate गर्छ। Thank you so much for watching everyone. Bye.